नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सिन्धुपाल्चोकमा बस दुर्घटना हुँदा 14 जनाको मृत्यु, 17 घाइते। 2 महिनामा ठूला 4 दुर्घटना हुँदा सिन्धुपाल्चोकमै 50 भन्दा बढीले ज्यान गुमाए। नेकपा स्थायी समिति बैठकमा प्रचण्डले पेश गरे प्रतिवेदन। अन्तर्राष्ट्रिय परिस्थितिदेखि सचिवालयको निर्णय अनुमोदनसम्म बैठक किन एक वर्षमा बसेको भन्दै सदस्यको प्रश्न। सामाजिक सुरक्षा योजनामा जान राष्ट्र ब्याङ्कले दिएको निर्देशनप्रति वित्तीय संस्था कर्मचारी संघको आपत्ति। 6 बुँदे माग पूरा नभए सङ्घर्षमा जाने चेतावनी। पोखरा प्रिमियर लिग T20 क्रिकेटको पहिलो खेलमा पोखरा पल्टन विजयी। कुशल र रविको उत्कृष्ट साझेदारी। काठमाडौँ गोल्डेन वारियर्सलाई 9 विकेटले पराजित। र नागरिकता सम्बन्धी कानून पारित भएदेखि नै भारतको उत्तरपूर्वी क्षेत्रमा लगातार आन्दोलन, 6 जनाको मृत्यु। विभिन्न मुलुकद्वारा पूर्वोत्तर क्षेत्रको भ्रमण नगर्न आफ्ना नागरिकलाई आग्रह। आइतबार बिहान भएको दुर्घटनासँगै 2 महिना अवधिमा सिन्धुपाल्चोकमा 4 ठूला सवारी साधन दुर्घटना भएका छन्। आइतबार बिहान 8:15 बजे दोलखाको कालिन्चोकबाट भक्तपुर आउँदै गरेको बा 4 ख 4468 नम्बरको बस सुनकोशी गाउँपालिका 7 स्थित 6 किलोमा दुर्घटनामा परेको हो। प्रहरीका अनुसार दुर्घटनामा 14 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। 2 महिना अवधिमा सिन्धुपाल्चोकमा भएका 4 ठूला सवारी साधन दुर्घटनामा 50 भन्दा बढीको मृत्यु भएको छ भने 170 भन्दा बढी घाइते भएका छन्। असोज 24मा इन्द्रावती गाउँपालिकामा भएको बस दुर्घटनामा 14 जनाले ज्यान गुमाएका थिए। यस्तै 14 कार्तिकमा भएको बस दुर्घटनामा 3 जनाको मृत्यु भएको थियो। त्यसको 3 महिनापछि 17 कार्तिकमा भएको बस दुर्घटनामा 17 जना भन्दा बढीको ज्यान गएको थियो। सांसदहरूले चीन, इन्डोनेसिया र बंगलादेशबाट ल्याइएका औषधि तथा खोपहरू WHO certified नभएको बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आइतबारको बैठकमा पूर्व स्वास्थ्य मन्त्री तथा सांसद खगराज अधिकारीले ती देशबाट ल्याउने गरिएको औषधि र भ्याक्सिन WHO मान्यता प्राप्त नभएको बताएका हुन्। उनले अधिकांश स्थानीय तहमा भ्याक्सिनहरू पुर्याउँदा त्यसको तापक्रम कायम राख्ने कुनै उपकरण नभएका कारण भ्याक्सिनले सही काम गर्ने र रोगहरूको उन्मूलन, निवारण तथा नियन्त्रण हुने अवस्था नरहेको बताए।
GMP certified छैन, चिनको पनि छैन, इन्डोनेसियाको पनि छैन, तर कति बङ्गलादेशको पनि छैन। मेन्टेन गर्ने, टेम्परेचर गर्ने कोल्ड चेन यो छ कि छैन, हुन सक्छ सक्दैन त। हाम्रा 273वटा पालिकाहरूमा, गाउँपालिकामा, महानगरपालिकामा त होला, तर सबै गाउँपालिकामा हामी त्यो कोल्ड चेन प्रभावकारी ढङ्गले लान सक्छौँ। अहिले झोला बोकेर आइस हालेर लिएर जान्छौँ हामी, त्यसैले त्यो मेन्टेन हुन्छ कि हुँदैन। त्यसको त सबभन्दा ठुलो कुरा त टेम्परेचर मेन्टेन गर्नु पर्यो। अनि त्यो तपाईँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँको त्यो चुनौती तपाईँले त्यहाँ लेख्नु भएन। चुनौती त्यो गम्भीर चुनौती, त्यसको त्यो स्ट्याटस जे हो त्यसको भ्याक्सिनको स्ट्याटस मेन्टेन गरेर उपभोक्तासम्म पुर्याउनु पर्यो।
समितिका सभापति जयपुरी घरतीले खोपहरूको प्रभावकारिता बढ्दै गएको भए पनि प्रयोगमा रहेका औषधिहरूको गुणस्तरका विषयमा अनुसन्धान आवश्यक रहेको बताइन्। उनले महिलाको पाठेघरको क्यान्सरको खोप तत्काल प्रक्रिया पूरा गरी हरेक स्वास्थ्य संस्थामा उपलब्ध गराउनु पर्ने बताइन्।
पाठेघरको क्यान्सर सम्बन्धी चाहिँ खोपको कुरा गर्नुभएको छ, यो आयो एकदम राम्रो छ। यसलाई पनि एकदम बढी नै कार्यान्वयनमा लानुपर्ने मैले देख्छु। यति धेरै महिलाहरूले उपचार गर्छ यो सम्बन्धी, क्यान्सर पनि बढी नै भइरहेछ, यसलाई कसरी कार्यान्वयनमा लाने भन्ने विषयमा सोचौँ। महँगो भए पनि बरु महिलाहरूले क्यान्सर भएर मर्नुभन्दा त खोप लाएर ऊ सुरक्षित हुन चाहन्छ। व्यक्तिले हामीले तिरेर पनि गर्न सक्ने कन्डिसनहरू छ। यो कसरी गर्ने भन्ने हो र अलि तपाईँहरूबाट बढी होमवर्क होस् र यसलाई जसरी हुन्छ छिटोभन्दा छिटो कार्यान्वयनमा लैजाउँ।
छलफलमा स्वास्थ्य विज्ञहरूले नेपालमा प्रयोग हुने कुनै पनि खोपहरू परीक्षणका लागि नभएको बताएका छन्। उनीहरूले अन्य मुलुकमा प्रचलित खोपहरू नै नेपालमा पनि प्रयोग गरिएको बताए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको बैठक आइतबारबाट सुरु भएको छ। बैठकको सुरुमै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यसूचीबारे अवगत गराएका थिए। उनले प्रस्तुत गरेको 5वटा कार्यसूचीमाथि सामान्य छलफल भएपछि बैठकका लागि एजेन्डाका रूपमा तय भएका थिए। बैठकमा प्रचण्डले अध्यक्ष द्वयको तर्फबाट राजनीतिक प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमा अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, पार्टी एकताको सुदृढीकरण, सरकारको सामान्य समीक्षा, उपचुनावको समीक्षा र आगामी कार्ययोजनासँग सम्बन्धित कार्यक्रमहरू रहेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए।
द्वय अध्यक्षको तर्फबाट अध्यक्ष कमरेड प्रचण्डले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। सातवटा उपशीर्षकहरू छन्। त्यो सातवटा उपशीर्षकहरूमा अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, पार्टी एकताको सुदृढीकरण, सरकारको सामान्य समीक्षा, उपचुनावको समीक्षा र आगामी कार्ययोजना सम्बन्धी कार्यक्रमहरू छन्।
आइतबारको बैठकमा कुनै पनि सदस्यले आफ्नो धारणा राखेनन्। बैठक सोमबार बिहान 11 बजे पुनः बस्नेछ। बैठक सुरु हुनासाथ बैठकमा सहभागी नेताहरू भीम रावल र रघुजी पन्तले बैठक किन एक वर्षमा बसेको भन्दै प्रश्न गरेका थिए। नेकपाको विधानमा स्थायी समिति बैठक प्रत्येक 3 महिनामा बस्ने प्रावधान छ। नेपालले गोर्खा भर्ती सम्बन्धी सन्धिलाई पुनरावलोकन गर्ने भएको छ। बेलायती गोर्खा ब्रिगेडमा नेपाली महिलालाई पनि भर्ना लिनु अघि नेपालको यस्तो धारणा आएको हो। शुक्रबार साँझ समाचार संस्था रोइटर्ससँग कुराकानी गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको केही पनि भूमिका नभएको त्रिपक्षीय सम्झौता बदल्न चाहेको बताएका हुन्। नेपाल, भारत र बेलायत बीच सन् 1947मा त्रिपक्षीय सन्धि भएको थियो। यस अन्तर्गत अहिले भारत र बेलायतका गोर्खा रेजिमेन्टमा नेपाली युवा भर्ती हुने गरेका छन्। त्यो सम्झौताका केही प्रावधान अहिले असान्दर्भिक बनेको मन्त्री गेवालीले बताए। केही दिन अघि भूतपूर्व बेलायती गोर्खाहरूले सिंगापुर र ब्रुनाईमा गोर्खा भर्तीबारे छुट्टै सम्झौता गर्न माग गरेका थिए। भूतपूर्व बेलायती गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले गोर्खा रिजर्भ युनिट र सिंगापुर प्रहरीमा नेपाली युवाहरूको नियुक्ति र व्यवस्थापनमा बेलायती सरकारले बिचौलियाको भूमिका खेलेको आरोप लगाएको थियो। बैंक तथा वित्तीय संस्थालाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा जान नेपाल राष्ट्र ब्याङ्कले दिएको निर्देशनप्रति नेपाल वित्तीय संस्था कर्मचारी संघले आपत्ति जनाएको छ। संघले राष्ट्र ब्याङ्कको निर्णय नसच्चिए विरोधका कार्यक्रम सार्वजनिक गर्ने चेतावनी समेत दिएको छ। संघले सरोकारवाला निकायसँग सामान्य छलफल नै नगरी एकपक्षीय रूपमा नियामक निकायको कार्यक्षेत्र र अधिकारको दुरुपयोग गरी केन्द्रीय ब्याङ्कले जारी गरिएको सूचनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सरकारले 2076 साउन 1 गतेदेखि लागू भएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनाले आफ्ना हक अधिकार सुनिश्चित नगरेको भन्दै योजनामा नजाने घोषणा समेत संघले गरेको छ। संघले विभिन्न विषयमा नीतिगत व्यवस्था तथा कार्यान्वयनको व्यावहारिक स्पष्टता हुनुपर्ने जनाएको छ। संघले राष्ट्र ब्याङ्कको निर्देशन अविलम्ब फिर्ता गरी यस क्षेत्रको अन्यलता अन्त्य गर्न पनि माग गरेको छ। संस्थाका कर्मचारीहरू तथा संघको अपिललाई बेवास्ता गरी एकपक्षीय रूपमा अघि बढेमा संघ र संघसँग आबद्ध वित्तीय क्षेत्रका सम्पूर्ण प्रतिष्ठानहरू दबावमूलक कार्यक्रमको घोषणा गरी आन्दोलनमा जान बाध्य हुने संघले चेतावनी दिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। दोस्रो सिजनको पोखरा प्रिमियर लिग T20 क्रिकेटको पहिलो खेलमा पोखरा पल्टनले काठमाडौँ गोल्डेन वारियर्सलाई 9 विकेटले हराएको छ। काठमाडौँले दिएको 116 रनको लक्ष्य पोखराले 14.1 ओभरमा 1 विकेट जाँदा पूरा गरेको हो। पोखराको जितमा कुशल भुर्तेलले अर्धशतकीय पारी खेल्दै 65 रन बनाए। यस्तै ओपनिङमा आएका आसिफ शेखले 14 र रवि इन्द्र सिंहले 38 रन बनाए भने कुशल र रविले 88 रनको साझेदारी गरे। काठमाडौँका सुसन भारीले 1 विकेट लिन मात्र सकेका थिए। त्यसअघि गएको वर्ष भएको पहिलो सिजनको विजेता पोखरा पल्टनले टस जितेर फिल्डिङ रोचेपछि ब्याटिङमा आएको काठमाडौँ गोल्डेनले निर्धारित 20 ओभर खेल्दै 8 विकेट गुमाएर 115 रन बनाएको थियो। ओपनिङमा आएका जयकिशन कोल्सावाला र सुभाष खकुरेलले 18 रनको मात्रै साझेदारी गर्न सके। यस्तै कप्तान ज्ञानेन्द्र मल्लले 1, गौरव तोमरले 13, पवन सराफले 6 र पृथु बास्कोटाले 7 रन बनाए भने सुबोध भाटी र बसन्त रेग्मी बीच 38 रनको साझेदारी भयो। पोखराका ललित राजवंशी, कुशल मल्ल र रसिद खानले दुई दुई साथै प्रथमेश डाके र सर्वजित लड्डाले 1-1 विकेट लिए। शनिबार हुनुपर्ने पहिलो खेल पोखराको मौसम बिग्रिएका कारण एक दिन सरेर आइतबार भएको हो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा हालै पारित भएको विवादास्पद नागरिकता सम्बन्धी कानून विरुद्धमा भएको आन्दोलनका क्रममा 6 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये 3 जनाको प्रहरीको गोली लागेर मृत्यु भएको अधिकारीहरूले जानकारी दिएका छन्। कानून पारित भएदेखि नै भारतको उत्तर पूर्वी क्षेत्रमा लगातार आन्दोलन भइरहेको छ। आन्दोलनलाई ध्यानमा राखेर सुरक्षा निकायहरूले कतिपय क्षेत्रमा इन्टरनेट सेवा बन्द गरिदिएका छन् भने कतिपय क्षेत्रमा कर्फ्यू लगाएका छन्। आन्दोलनको मुख्य केन्द्र आसामको मुख्य सहर गुवाहाटीमा भएको छ। सो क्षेत्रमा धेरै अशान्ति फैलिएको छ। भारतका पूर्वोत्तर राज्यहरू आसाम, मिजोरम, नागाल्यान्ड लगायतमा विशेषाधिकार सहित नागरिकताको व्यवस्था भएकाले ती क्षेत्रमा आन्दोलन बढी भएको हो। उक्त कानूनमा 31 डिसेम्बर 2014 भन्दा अगाडि पाकिस्तान, अफगानिस्तान तथा बंगलादेशबाट भारतमा आएर बसोबास गर्ने हिन्दू, इसाई, बौद्ध, जैन, सिख तथा फारसीलाई भारतको नागरिकता दिने व्यवस्था छ। विभिन्न मुलुकहरूले भारतको उत्तर पूर्वी क्षेत्रको भ्रमण नगर्न आफ्ना नागरिकलाई सचेत गराएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सिन्धुपाल्चोकमा बस दुर्घटना हुँदा 14 जनाको मृत्यु, 17 घाइते। 2 महिनामा ठूला 4 दुर्घटना हुँदा सिन्धुपाल्चोकमै 50 भन्दा बढीले ज्यान गुमाए। नेकपा स्थायी समिति बैठकमा प्रचण्डले पेश गरे प्रतिवेदन। अन्तर्राष्ट्रिय परिस्थितिदेखि सचिवालयको निर्णय अनुमोदनसम्म बैठक किन एक वर्षमा बसेको भन्दै सदस्यको प्रश्न। सामाजिक सुरक्षा योजनामा जान राष्ट्र ब्याङ्कले दिएको निर्देशनप्रति वित्तीय संस्था कर्मचारी संघको आपत्ति। 6 बुँदे माग पूरा नभए सङ्घर्षमा जाने चेतावनी। पोखरा प्रिमियर लिग T20 क्रिकेटको पहिलो खेलमा पोखरा पल्टन विजयी। कुशल र रविको उत्कृष्ट साझेदारी। काठमाडौँ गोल्डेन वारियर्सलाई 9 विकेटले पराजित। र नागरिकता सम्बन्धी कानून पारित भएदेखि नै भारतको उत्तर पूर्वी क्षेत्रमा लगातार आन्दोलन, 6 जनाको मृत्यु। विभिन्न मुलुकद्वारा पूर्वोत्तर क्षेत्रको भ्रमण नगर्न आफ्ना नागरिकलाई आग्रह। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।